नमस्कार साथीहरू, आज हामी अमेरिका र नेपाल बीचका सांस्कृतिक भिन्नताहरूको यात्रा गर्दैछौँ। यी दुई देशहरू हजारौँ किलोमिटर टाढा भए पनि जीवनशैली, परम्परा र मूल्यहरूले यिनीहरूलाई एकदमै विशेष बनाउँछ। आउनुहोस् साथीहरू, आज हामी यी फरक संसारहरूको गहिराईमा डुबौँ। अमेरिकामा व्यक्तिवादलाई धेरै महत्त्व दिइन्छ। मानिसहरू आफ्नो स्वतन्त्रता, व्यक्तिगत अभिव्यक्ति र आत्मनिर्भरतालाई प्रमुखता दिन्छन्। अमेरिकी सपना भन्ने अवधारणा परिश्रम र समर्पणले सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता हो। तर नेपाल भने सांस्कृतिक सामूहिकतामा आधारित छ। परिवार, समुदाय र सामाजिक सद्भाव जीवनको केन्द्रमा हुन्छ। यहाँ निर्णय प्राय व्यक्तिगत इच्छाभन्दा परिवार र समुदायको भलाइलाई ध्यानमा राखेर गरिन्छ। समयको दृष्टिकोण पनि यी दुई देशहरूबीच धेरै फरक छ। अमेरिकामा समयलाई पैसा मानिन्छ। समयको पाबन्दी र कामको प्रभावकारितालाई धेरै महत्त्व दिइन्छ र यहाँका मानिसहरूले कडा तालिकामा जीवन बिताउँछन्। नेपालमा भने समयप्रतिको दृष्टिकोण अलि लचिलो हुन्छ। ग्रामीण क्षेत्रमा जीवनको गति ढिला छ र सामाजिक सम्बन्धहरू घडीभन्दा महत्त्वपूर्ण मानिन्छ। यही सरलताले नै नेपाललाई अतिथि सत्कार गर्ने देश बनाउँछ। अमेरिका र नेपालका पर्वहरू रङ्गीन र विविध छन्, तर यी उत्सवहरूले फरक सांस्कृतिक मूल्यहरू झुल्क्याउँछन्। अमेरिकामा थ्याङ्क्सगिभिङ र क्रिसमस जस्ता पर्वहरू परिवारसँगको जमघट, खाना र उपहारमा केन्द्रित हुन्छन्। नेपालमा भने दशैं र तिहार जस्ता पर्वहरूको धार्मिक र सांस्कृतिक महत्त्व छ। यी उत्सवहरूले परिवारसँगको माया झल्क्याउँछन्। खाना हरेक संस्कृति र समाजको अभिन्न हिस्सा हो। अमेरिकामा सहजता र छिटो खाजा महत्त्वपूर्ण हुन्छ। फास्ट फुड धेरैको जीवनशैलीको हिस्सा हो। यहाँ बर्गर, पिज्जा र सलाद जस्ता परिकारहरू लोकप्रिय छन्। नेपालमा भने खाना केवल पेट भर्ने साधन मात्र होइन, मानिसहरूलाई एक ठाउँमा ल्याउने माध्यम पनि हो। दाल भात, मोमो र सेलरोटी जस्ता परिकारहरू विशेष गरी प्रेमपूर्वक तयार पारिन्छन् र परिवार तथा छरछिमेकसँग बाँडिन्छन्। हातले खाना खाने चलनले भोजनसँगको आत्मीयता झल्क्याउँछ। धर्मले यी दुई देशमा फरक भूमिका खेल्छ। अमेरिकामा मुख्यतः इसाई धर्म मानिन्छ, तर यहाँ धार्मिक विविधता र धर्मनिरपेक्षता महत्त्वपूर्ण छ। धेरै अमेरिकीहरू व्यक्तिगत रूपमा आध्यात्मिक अभ्यास गर्छन्। नेपालमा धर्म दैनिक जीवनसँग गहिरो रूपमा गाँसिएको छ। यहाँ मुख्यतः हिन्दू धर्म र बौद्ध धर्म प्रचलित छन्। मन्दिर जाने, पूजा गर्ने र धार्मिक पर्वहरूमा सहभागी हुने गतिविधिहरू धेरै नेपालीहरूको दिनचर्याको हिस्सा हो। अमेरिका र नेपाल बीच दूरी मात्र नभई सांस्कृतिक भिन्नताहरू पनि धेरै छन्, तर यी फरक भिन्नताहरूले नै हरेक देशलाई विशेष बनाउँछ। यी भिन्नताहरू बुझेर र सम्मान गरेर हामी दुवै देशको सुन्दरतालाई अझ नजिकबाट महसुस गर्न सक्छौँ। चाहे अमेरिकाको द्रुत गतिमा चल्ने व्यक्तिगत जीवनशैली होस् या नेपालको सामुदायिक र आध्यात्मिक जीवन, हरेक ठाउँमा केही न केही सिक्न सकिन्छ। हाम्रो यो सांस्कृतिक यात्रामा सहभागी हुनुभएकोमा धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसै गरी थप रोचक सामग्रीहरूको लागि हामीसँगै रहनुहोस्। धन्यवाद।